Genius Voice.
जलविद्युत आयोजनाले आदिवासीको भूमि अतिक्रमण, विस्थापन र अधिकार हननको सवाल उठिरहँदा सङ्खुवासभामा जिल्लाकै अर्को जलविद्युत आयोजनाले भने स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफिक लागू गरेको छ। विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल विद्युत प्राधिकरण र अन्य दात्री संस्थाको समेत सहभागितामा निर्माण गर्न लागेको 1061 मेगावाटको अप्पर अरुण जलविद्युत आयोजनामा एपिक लागू भएको हो। सरकारले रूपान्तरणकारी गेम चेन्जर आयोजनाका रूपमा वर्गीकृत अप्पर अरुण सम्पन्न गर्न 2 खर्ब 14 अर्ब रुपियाँ अर्थात् 1 अर्ब 80 करोड अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरुणमा एफिक सञ्चालन गर्न आदिवासी सल्लाहकार परिषद गठन गरी काम सुरु गरिएको छ। परिषदले आयोजना प्रभावित 22वटा गाउँमा अहिले आदिवासी योजना निर्माण गर्न काम थालिएको त्यहाँ गठन भएको सल्लाहकार परिषदका कार्यक्रम संयोजक मानवशास्त्री मणिराज गुरुङले जानकारी दिनुभयो। अप्पर अरुण जलविद्युत आयोजनाले भोटखोला गाउँपालिका वडा नम्बर 2, 4 र 5 मा मुआब्जा वितरणका लागि जग्गाको मूल्याङ्कन पनि गरिसकेको छ। निर्धारित मुआब्जा अनुसार प्रति रोपनी 10 देखि 15 लाख वितरण गर्ने तयारी गरेको छ। संयोजक गुरुङका अनुसार प्रभावितहरूको संस्कृतिको संरक्षण, जीविकोपार्जनका लागि वित्तीय सहयोग, भौतिक पूर्वाधार र क्षमता विकासमा थप काम गर्नेछ। सो कार्य सम्पन्न गर्न प्रभावितहरूको प्रथाजनिक संस्था र समूहसँग सहमति लिने प्रक्रिया जारी रहेको उहाँले बताउनुभयो। परियोजना स्थल सङ्खुवासभा भोटखोला वडा नम्बर 4 मा पुगेर हाम्रा सहकर्मीले अप्पर अरुण जलविद्युत आयोजनाका आदिवासी सल्लाहकार परिषदका कार्यक्रम संयोजक मणिराज गुरुङसँग गर्नुभएको यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु।
विशेष गरी एडभाइजरी काउन्सिल स्थापना हुनुको पछाडि चाहिँ यो definitely free prior inform consent, EPIC पनि भन्छौँ हामी। यो एफिक भनेर हामीले चाहिँ धेरैचोटि सबैले सुनिराखेको सन्दर्भ पनि हो। यो चाहिँ बिगेस्ट हाइड्रो प्रोजेक्टहरू जाँदाखेरि चाहिँ संसारको थुप्रै खालको हिस्ट्री जोडिन्छ यसमा। त्यहाँ चाहिँ कुनै पनि हाइड्रो प्रोजेक्ट जाँदाखेरि चाहिँ त्यो निश्चय पनि त्यहाँ चाहिँ क्षय त निश्चय नै हुन्छ। त्यसलाई मिटिगेसनको प्रोग्रामहरू थुप्रै हुन्छ, जस्तो ऱ्याप अन्तर्गतले रिसेटलमेन्ट एक्सन प्लान अन्तर्गत हेर्ने कुराहरू छुट्टै हुन्छ, इन्भाइरोमेन्टको इआईले छुट्टै कुरा हेर्छ। तर यो चाहिँ एफिक भनेको चाहिँ विशुद्ध यो चाहिँ पहिला प्रायर इन्फर्म कन्सेन्ट, पूर्व सुसूचित सहितको चाहिँ एउटा मन्जुरी लिनुपर्ने हुन्छ। त्यो चाहिँ एउटा त्यो सँगसँगै त्यो मन्जुरी लिइसके पछाडि चाहिँ एक खालको हाम्रो एउटा चाहिँ आइपिपी एउटा प्लान ड्राफ्ट हुन्छ, इन्डिजिनियस पिपल प्लान भनेर। स्पेसली यो चाहिँ कल्चरल प्रिजर्भेसन होइन, यो चाहिँ सांस्कृतिक एउटा संरक्षणको पाटो हो। किनकि एउटा चाहिँ नि विशेष गरी यसको मूल मर्म भनेको चाहिँ आदिवासी र जहिले पनि भूमि, त्यसपछि प्रकृति, यो जहिले पनि समायोजन हुने कुरा हो। भनिन्छ नि, nature and culture are the two side of same coin भने जस्तै यो चिज चाहिँ आदिवासीको संस्कार र संस्कृतिमा लागू हुन्छ। यहाँको वर्षौँदेखि सदियौँदेखिको एउटा भूमिलाई एक खालको जोगाएर राखेको सन्दर्भमा चाहिँ विशेष गरी यहाँको एक खालको प्रकृतिलाई चाहिँ यहाँको भूमिलाई यहाँको आदिवासीहरूले जोगाएर राख्दाखेरि चाहिँ त्यसलाई संरक्षणको लागि त्यस्तो खालको संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ है भनेर एउटा यो विश्वमा एउटा वर्ल्ड ब्याङ्ककै एउटा नयाँ एप्रोच हो यो है। त्यसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ विशेष गरी यो साउथ इस्ट एसियामा त यो मलाई लाग्छ अब नेपाल नै पहिलो चाहिँ नि यो ILO 169लाई रेटिफाई गर्ने कन्ट्रीमा पर्छ होइन। त्यसपछि यो United Nation Declaration Rights of Indigenous People भनेर अनरिपको पनि अवधारणाहरू यहाँ जोडिन्छ। विशेष गरी यसको चाहिँ कल्चरल प्रिजर्भेसन, कल्चरल राइट्सलाई आधार मानेर त्यो चिजहरू जोगिनुपर्छ भन्ने सन्दर्भमा।
अनि के काम गर्दैछ त यो एफिकको लागि? तपाईँहरूले चाहिँ सर्वेक्षण गर्नुभयो होला कि कामै सुरु गर्नुभयो कि उहाँहरूलाई जस्तो सर्वेक्षणको लागि प्रोजेक्टहरू दिनुभयो कि के चाहिँ भयो?
एक्ज्याक्टली, यो चाहिँ यस्तो छ, यो चाहिँ अहिले अब एडभाइजरी काउन्सिल गठन भएर अहिले चाहिँ यसको मलाई लाग्छ एडभाइजरी काउन्सिल स्थापना चाहिँ नि भएको लगभग 2-2.5 वर्ष 3 वर्षको हाराहारी नै पुग्न थाल्यो। तर यसको ब्याकग्राउन्ड्समा चाहिँ यसको थुप्रै सुरुवातमा चाहिँ हामीले एकैचोटि एडभाइजरी काउन्सिल गठन भएको छैन। त्यसमा चाहिँ थुप्रै यहाँ चाहिँ हाम्रो यो नेफिनको चाहिँ नि सहजीकरणमा चाहिँ पहिला चाहिँ विभिन्न यो 22वटा प्रभावित गाउँहरू भनेर छान्ने कामहरू भयो। स्पेसली त्यो छान्ने कामहरू भइसके पछाडि चाहिँ त्यसबाट चाहिँ नि त्यो विभिन्न गाउँहरूमा गएर कन्सेन्ट लिने, त्यसपछि त्यहाँको संस्कार संस्कृतिहरूको विषयमा अध्ययन अलिकति जे पनि त्यहाँको इन्डिजिनियस कम्युनिटीहरूसँग चाहिँ बस्ने, अनि त्यो चाहिँ एउटा थुप्रै खालको कोलाबोरेसनको कामहरू भइसके पछाडि चाहिँ अनि हाम्रो एउटा आइपिपी निर्देशिका जारी भएको छ। यो चाहिँ 2069 सालमा चाहिँ एउटा आइपिपी एउटा चाहिँ निर्देशिका जारी भएको छ। त्यसमा हजुर, त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कको फेसिलिटेसन अनि नेफिनको पनि फेसिलिटेसन छ। त्यसमा वर्ल्ड ब्याङ्कको चाहिँ सिनियर एन्थ्रोपोलोजिस्ट डाक्टर ग्रेग गुल्डिनको पनि यसमा इन्भल्भ रहेको छ। त्यसमा क्रस कल्चरल रिसर्च एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। त्यो लगायत वर्ल्ड ब्याङ्कको सम्पूर्ण टिमहरूको फेसिलिटेसन, नेफिनको फेसिलिटेसनबाट या चाहिँ एक खालको 22वटै गाउँहरूमा, प्रभावित गाउँहरूमा गएर भिजिट गरेर उहाँहरूलाई चाहिँ एक खालको भनेर अनि विभिन्न खालको बेसलाइन सर्वेहरू गरेर, स्याम्पलिङ सर्वेहरू गरेर त्यसको एफेक्टेड के हुने कसो हुने सबै गरे पछाडि अनि एउटा आइपिपी चाहिँ हजुरको हाम्रो निर्देशिका चाहिँ एउटा डिरेक्टिभ चाहिँ लागू भएको छ। त्यसमा लोकल गभर्मेन्टको तर्फबाट साइन भएको छ, हाइड्रो प्रोजेक्टको तर्फबाट साइन भएको छ अनि हाम्रो एडभाइजरी काउन्सिलको तर्फबाट पनि साइन भएको छ। त्यस कारणले यसरी चाहिँ नि भएर स्थापना भयो। अनि त्यस
तपाईँले बोल्दै गर्दाखेरि मलाई एउटा जिज्ञासा,
हजुरको प्रश्न मैले अझै पनि जस्तो के गर्दैछ भन्ने सन्दर्भमा, अनि त्यो सन्दर्भ जसरी यो काउन्सिल स्थापना भइसके पछाडि त्यहाँ चाहिँ हाम्रो आइपिपी प्लान भनेको चाहिँ त्यो चाहिँ एक्सनेबल कुरा के के गर्ने त भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो चारवटा सेक्सन अन्तर्गत डिभाइड गर्नुभएको छ, जसमा चाहिँ कल्चरल प्रिजर्भेसनको सांस्कृतिक संरक्षणको एउटा पाटो छ, यहाँको क्षमता अभिवृद्धि, त्यसपछि आर्थिक अभिवृद्धिको कुरा, अनि त्यसपछि यहाँको फिजिकल डेभलपमेन्टको कुरा, भौतिक पूर्वाधारको कुरा, यसरी चारवटा पूर्वाधारमा क्याटेगोराइज गरेको छ। त्यो सँगसँगै त्यो पूर्वाधारसँग छुट्याएको सम्पूर्ण हाम्रो आइपिपीको बजेट चाहिँ 55 करोड हो। अनि एडमिनिस्ट्रेसन भनेर वर्ल्ड ब्याङ्कले नै अहिले हामीलाई 5 करोड एडमिनिस्ट्रेसन चाहिँ सहायता दिइराखेको सन्दर्भ छ। हो, त्यो सन्दर्भमा चाहिँ अहिले 55 करोड अन्तर्गतको रकमको चाहिँ अब कामहरू चाहिँ बिस्तारै सुरुवात भएको छ। अहिले बिगिनिङ फेजमै भनौँ न एक हिसाबले अहिले चाहिँ बिस्तारै कामको बिगिनिङ चाहिँ त्यसरी भएको छ।
कुन कुन समुदाय बढी चाहिँ इफेक्टेड छन्, खास गरिकन भोटे समुदाय कि अरू?
यहाँ त मेजोरिटी हजुरको हेर्दाखेरि चाहिँ विशेष गरी प्रभावित त भोटे समुदाय नै बढी देखिन्छ, किनभने यहाँको भूगोल हेर्दाखेरि पनि म्याक्सिमम् यहाँ भोटे समुदाय नै बढी हुनुहुन्छ। एराउन्ड हुन त यहाँ 99% चाहिँ नै इन्डिजिनस आइपी कम्युनिटी नै हुनुहुन्छ। त्यसमा चाहिँ मेजोरिटिकल्ली चाहिँ नै अब भोटे समुदाय झन्डै 75 एक्रस माथि छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी यो फेरि भोटे समुदायको अत्यन्त यो नेपालमै नमुना र एक खालको भोटे समुदायको यो उत्तरतर्फको चाहिँ नै चाइना अनि यतापट्टि दक्षिणी चाहिँ नै यो सिमानामा एक खालको यहाँको जुन हाम्रो यो मकालु हिमालको शिर सँगसँगै नजिक, त्यस कारणले गर्दाखेरि यो छुट्टै एक खालको यो आइडेन्टिटी पहिचान एउटा भोटेहरूको यसमा रिसर्च थुप्रै हुन बाँकी छ। त्यस कारणले गर्दा यो मेजोरिटिकल्ली भोटे समुदाय नै बढी हुनुहुन्छ। त्यसपछि दोस्रोमा राईहरू आउँछ यहाँ, अनि त्यसपछि तेस्रोमा चाहिँ हजुरको अरू अब यो गुरुङहरू पनि छ, थोरै नेवारहरू पनि छ। यसरी चाहिँ मिक्सअप छ, तर 99 ओभरअल चाहिँ यहाँ चाहिँ आइपिजी नै हुनुहुन्छ।
जस्तो अब एफिक प्रक्रियामा चाहिँ कस्टमरी इन्स्टिट्युसनहरूको पनि कुरा आउँछ होइन, त्यो भोटे समुदायको अर्थात् राई समुदायको त्यो कस्टमरी इन्स्टिट्युसनहरू, प्रशासनिक संस्थाहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कार्यक्रमहरू हुन्छ कि हुँदैन?
त्यो डेफिनेटली यो कस्टमरी इन्स्टिट्युसनहरू हुन्छ नै हो। त्यसैको लागि नै हाम्रो विशेष गरी चाहिँ यो एडभाइजरी काउन्सिलले लबी गर्ने भनेको नै त्यही हो। तर यहाँ चाहिँ अलिकति कस्तो छ भने विगतमा जुन हिसाबले यो त्यस्तो खालको कस्टमरी इन्स्टिट्युसनको कुराहरू, वर्ल्ड कल्चरल हेरिटेज साइटको कुराहरू, आर्कियोलोजिकल साइटको कुराहरू, वर्ल्ड हजुरको अब एउटा प्रिभियस एन्सियन्ट माइग्रेटरी होइन, अब माइग्रेटरी रुट्सका कुराहरू, यसको विषयमा अलिकति रिसर्चको कामहरू चाहिँ यहाँ सुरुवातमा भएको रहेनछ। खास गरी चाहिँ नि एज ए म एन्थ्रोपोलोजीको विद्यार्थी हिसाबले पनि पहिला एफिकमा बजेट छुट्याइसके पछाडि त्यो म्याक्सिमम् रकम चाहिँ पहिला रिसर्चमा छुट्याउनु पर्थ्यो। रिसर्चले चाहिँ नि what we plan भन्ने कुरा, आइपिपी प्लान ड्राफ्ट हुनुभन्दा पहिला चाहिँ अलिकति रिसर्चको कामहरूमा हुन पाएको भएदेखि अलिक अझ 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 अलिकति आइपिपी अझ इफेक्टिभली जान्थ्यो भन्ने मेरो बुझाइ हो। तर पनि हामीले यसमा थुप्रै खालको रिसर्चको प्रोग्रामहरू पनि छ। कस्टमरी प्र्याक्टिसका कुराहरूदेखि लिएर यहाँको हजुरको मौलिक भाषा जस्तो भोटेहरूको स्याब्रु नाचका कुराहरू जोडिन्छ, राईहरूको साकेलाका कुराहरू जोडिन्छ, गुरुङहरूको यहाँ चाहिँ अब घाटुका कुराहरू, यहाँको फेरि पूर्वीतर्फका गुरुङहरू आउँदाखेरि उनीहरूको छुट्टै खालको एउटा संस्कार संस्कृतिको बिल्डअप भएको छ। यी सबै पाटोलाई आधार मानेर चाहिँ नि हामीले एक खालको रिसर्चको प्रोग्रामहरू पनि यसमा हामीले जोड्दै लगेका छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कस्टमरी राइट्स लको कुराहरू त यसमा निश्चय पनि जोडिन्छ। अब हामीले त्यो चाहिँ एउटा रिसर्चको बेसबाट जाने प्लानिङ छौँ।
कम्युनिटीको मेजर डिमान्ड चाहिँ के देख्नुहुन्छ तपाईँ? डिमान्ड त
एक्ज्याक्टली हो। यो हजुरले अहिले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो आइपिपी लागू हुँदै गर्दाखेरि चाहिँ नि विशेष गरी यसको डिमान्ड के हुने भन्ने सन्दर्भमा चाहिँ अब वास्तवमा आइपिपीको मर्म चाहिँ यो हजुरको सांस्कृतिक चाहिँ अधिकार, यहाँको हाम्रो भौगोलिक, यहाँको भूगोल, यहाँको थाकथलोलाई जोगाउने भन्ने सन्दर्भ नै हो। तर सुरुवातमा चाहिँ अलिकति यो आइपिपीको सन्दर्भमा पनि अब विभिन्न खालको विधाहरूमा विभाजन भएको छ। हुन त अब यो नयाँ सिकाइ हो, सबैले एउटा बुझ्दै जाने सन्दर्भमा एउटा सिकाइ हुँदै जाने सन्दर्भ पनि एकातिर छ। तर स्पेसली यो यहाँको चाहिँ नि जनताहरूको डिमान्ड चाहिँ नि विशेष गरी अब अरू डिमान्डहरू पनि छ, सांस्कृतिक डिमान्ड सँगसँगै अब अरू चाहिँ नि यहाँको भौतिक पूर्वाधारका कुराहरू, क्षमता अभिवृद्धि कुराहरू त्यो पाटोमा छ। तर स्पेसल्ली भोटे संस्कार संस्कृति अनि यहाँको गुरुङहरूको, यहाँ राईहरूको विशेष गरी उहाँहरूको विशेष गरी डिमान्ड भनेको चाहिँ अब यो आइपिपीसँग जोडिया हुनाले यहाँको विशेष गरी भाषाको कुरा, धर्मको कुरा, संस्कृतिको कुरा, यो अहिले अब विश्वमा ग्लोबलाइजेसन सन्दर्भमा कुरा गर्दाखेरि यो चिजहरू अहिले लोप भइराखेको छ। इभन यहाँ पनि अहिले धेरै चाहिँ नि अहिलेको यङ जेनेरेसनहरू माइग्रेसनको अवस्थामा छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो संस्कार संस्कृतिहरू बचाउनुपर्छ भन्ने मामिलामा चाहिँ यहाँको एक खालको सम्पूर्ण चाहिँ नि समुदाय चाहिँ एक चाहिँ हुनुहुन्छ। त्यो आवाज चाहिँ उहाँहरूले बुलन्द रूपमा उठाइराख्नु भएको छ।
Indigenous Voice.